बादल जो मलाई पहिलेदेखि मन पर्थ्यो र मैले यस्तो सोचेँ किन यस्तो ठाउँ जाउँ जो हमेसा बादलमाथि रहोस् र यो ठाउँ हाम्रो सुर्खेतको गोठीगाडा रहेको छ। र आफ्नो मोटो पेट देखाउँदै आफ्नो साथीहरूसँग रमाइलो गर्दै हामी लाग्यौँ बादलतर्फ।
सफर कैसा है ये सफर, मंजिलों की न है कोई खबर। सफर कैसा है ये सफर, मंजिलों की न है कोई खबर।
Hey guys, welcome and welcome back to the new episode of Sandesh Paudel VLOGS Vlogs हैन। त्यसपछि मैले चाहिँ अब भ्लग नहालेको 18 दिन भइसकेको थियो, मैले च्यानल खोलेर हिजो हेर्दाखेरि थाहा पाएँ। सो आज चाहिँ हामीहरू हाम्रो साथीहरूसँग चाहिँ माथि छेडा घुम्ने जाने चाहिँ प्लान बनेको छ। हामीहरूले चाहिँ यहाँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तो दामी ठाउँबाट मैले भ्लग सुरु गरिसकेको छु होइन। सो अहिले हामीले चाहिँ बाइकहरू चाहिँ त्यहाँ पार्क गरिसकेको छौँ। त्यसपछि अनि केटाहरूले चाहिँ त्यहाँ नास्ता लिन लागेको छन् होइन। त्यसपछि नास्ता लिएर हामीहरू चाहिँ माथि गएर हजुरलाई यति मोस्ट ब्युटिफुल ब्युटिफुल ठाउँहरू देखाउनेवाला छौँ आज होइन। सो ए मैले त ऊ पनि लिएर आएको थिएँ यार माइक। सो मैले केटा गाइस मैले माइक पनि लिएर आएको थिएँ, तर मैले माइक लगाउनु बिर्सेँ इन्ट्रोमा। तर माथि जाने बेलासम्म चाहिँ हामीहरू माइक चाहिँ लगाएर भ्लग गराउनेवाला छौँ। सो हजुरहरूले चाहिँ भ्लग कहाँबाट जहाँबाट हेर्नुभएको छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र हामी सिधै सुरु गर्नेवाला छौँ हाम्रो छेडातिरको राइड। केटा यिनीहरू ठुला ठुला मान्छेहरूको त मैले धेरै कुरा युट्युब बनाएबाट थाहा पाइसकेँ यार। यो यिनीहरूको
मैले तिमीले बनाइदिएँ, धेरै कुरा थाहा भइसक्यो यार।
साथी
तल्की पछाडि।
दामी छ है, बवाल छ साथीहरू,
कस्तो हुनुहुन्छ?
सबैको आफ्नो ब्रान्ड हुने रहेछ क्या अल्कोहलको।
ब्रान्ड रहेछ यार, मैले थाहा थिएँ यार।
ब्रान्ड हुन्छ नि थाहा छ, तर एल्कोहलको पनि हुने रहेछ भनेर।
अनि उसको पनि त पैसा त चाहियो नि त, कहाँ दिनकै मुभी त गर्दैन नि त।
ए दाइ एउटा मुभी गरे पनि तिनीहरूलाई बहुत पुग्छ जस्तो लाग्छ।
चाहियो त एउटा, अनि भनेको के वर्षमा एउटा त्यसलाई हेर्नु, त्यसले बनाएको
एउटा अरे मैं 6 महीने में 4 गाड़ी बदलता हूँ।
त्यसले त जिम सिम पनि लिएर हिँड्दो रहेछ मलाई
कसले
ध्यान अलि यता।
आफ्नो जिमहरू के
कसले
बडा पेट निकल गया तेरे।
पेट निकल रहा है मेरा त्यो के त्यो दरले।
कसले के दरको त
तर छँदैछ त्यसको त्यो वाला ब्रान्ड
बेस्टी।
साथी नमस्ते है तपाईँहरूलाई।
जिमको त्यो हुन्छ नि क्या, ट्याङ्क्सहरू क्या,
आज चाहिँ हामीहरू यता नास्ता लिन आएको छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। सर्वप्रथम हाम्रो भ्लगमा चाहिँ तपाईँहरू सबैलाई स्वागत छ।
त्यो बाजे जस्तो देखिन्छ अरे। मेरो बाजेले यस्तै गर्छ नि यार, त्यो चाहिँ त्यो माथि गराएर बाबु के लिने दोकानमा के लिन आयो।
म क्रिकेट खेलेर यस्तै गरिदिन्छु यो माथि गऱ्यो अनि
एनसी।
पेट निकल रहा है तेरा।
खेलिदियो।
मैले त निकाल्छु।
नमस्कार साथीहरू, मेरो नाम सुशान्त।
रोहनले त्यही भन्दैछ मलाई।
आज तपाईँलाई स्वागत छ हाम्रो एउटा छोटो मिठो ब्लगमा। हामी आज आएका छौँ घुम्न सायद।
कस्तो बिहान बिहान ए ट्राभल्स
कालो भगवान् कसो एक घन्टा हाँस्यो अब यो
कस्तो बिहान बिहान झ्याउ गर्छ।
बुर्चोती भन्दा
हिजो मान्छे अर्को चलाइका दार्जिलिङ हो
हेर चस्मा लगाएर धेरै राम्रो देखियो जस्तो मलाई एक्नोलेज भइरहेको छ।
मैले त्यो अस्ति नै हेरेको थिएँ, तर तिमीले हिजो पुराको झन् मलाई खतरा लागेको थियो।
त्यो स्यान्डी लिएर तिमीलाई अर्कोले त्यसलाई
मलाई पठाएको नि त के?
मैले त्यही भएर तँलाई पठा भनेको काम त।
यो हल्का
मैले तँलाई अर्कै के अरे यो पनि सबै पठा भने नि, त्यो केटा अस्ति यसको खिस्सा भइरहेको थियो कि मैले ग्यासको दुईवटा पठाइदिइहालेँ।
त्यही भएर ए कालो आयो।
चुप्प लागेको
म चाहिँ मेरो ब्याङ्कल छन् कि।
मैले एउटा कुन पठाएँ।
अरे छु लागेको। सो साथीहरू अब चाहिँ हाम्रो खाना नास्ता पाकिसक्यो भनौँ होइन। त्यसपछि कालुले चाहिँ रेडी गर्दैछ नास्ता। त्यसपछि त्यति बेलासम्म तपाईँहरूले चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ यस्तो दामी भएको छ सुर्खेतमा होइन। त्यसपछि अब चाहिँ अब हामी निक्लिन लागेको। यहाँ साथीले बहुत धनी हुनुभएको छ, पैसा दिँदै हुनुहुन्छ यहाँ कालु साथीले।
दुईटा पानी।
त्यसपछि अनि त्यही हो साथी, अब चाहिँ हामी भ्लग रेगुलर कन्टिन्यू गर्नेवाला छौँ गाइजहरू होइन। त्यसपछि अब हामी चाहिँ आजको हाम्रो प्लान भनेको ऊ त्यो डाँडा देख्नुभयो नि तपाईँले, ऊ माथि त्यो टावरमा त्यहाँ पुग्ने हाम्रो प्लान छ। त्यसपछि त्यहाँ पुगिसकेपछि हामी त्यहाँबाट तलतिर तपाईँलाई सुर्खेतको पुरै भ्लग देखाउने अरे भ्यू देखाउनेवाला छौँ। सो इन्जोय गरिदिनु होला र लाइक कमेन्ट गर्न त मैले भन्नु नपर्ने होला, तपाईँले गरिहाल्नुहुन्छ। सो हामी रेडी भइसक्यो जान्नको लागि।
चटनी चढायो तेरेको।
कसम सेवाले हालिस्
नै ती छोडिदिएको छु अङ्कलले हाल्नुहुन्छ,
अङ्कलले दिन्थ्यो नि।
सेवाले नभने कि जल छोडिस् त्यहाँ। सो साथीहरू हामी आइसकेका छौँ होइन। पछाडि देख्न सक्नुहुन्छ तपाईँले चिलवाला मौसम होइन, केटाहरू आइसकेको छ नि। साथीहरूले चाहिँ त्यहाँ अब स्न्याक्सहरू किन्न जान लाग्नु भएको छ होइन। त्यसपछि यति राम्रो भएको साथी, अब हामीले तपाईँलाई सुर्खेतवाला भ्यू देखाउन लाग्यौँ। पछाडि देख्न सक्नुहुन्छ मैले बाइक चाहिँ त्यहाँ पार्क गरिसकेको छु। सुनिलहरू रेडी भइसकेको छन् होइन। यस्तो बबालै छ मौसम। साथीहरू जान लाग्नु भएको छ अगाडि होइन। यस्तो भइसक्यो। अब यहाँबाट चाहिँ हामी त सुर्खेतको देखिन्छ। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ पुरै यहाँ चाहिँ फिल्ड भइसकेको छ गाइजहरू होइन। आहा यस्तो यो हो के सुर्खेत is a goat के।
अगाडि गरेर पुरै त्यो अगाडि भएको नि मुख के।
हजुर सुनिल, सुर्खेत is a goat है। यस्तो दामी छ यहाँ चाहिँ मासु देख्न सक्नुहुन्छ। ओइ यहाँ त पुरै चिप्लो छ त।
अब यहाँ चाहिँ अहिले चाहिँ साथीहरू चाहिँ कुहिरो लागिसक्यो जस्तो छ मलाई लाग्छ है, कुहिरो लागेको छ। हेर्नु त यहाँ छाडा कुराहरू कसरी फाल्नु भएको छ दाईहरूले, उहाँहरू पनि लास्टै छाडा साथीहरू हुनुहुन्छ मेरो होइन, लास्टै छाडा भन्दा पनि लास्टै भन्दा पनि लास्टै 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 लास्ट लास्ट। अहिले चाहिँ गाइस यहाँ चाहिँ सुर्खेत देखेको छैन जस्तो लाग्छ मलाई होइन, तर पछाडि चाहिँ त्यसपछि यहाँ चाहिँ बहुत साथीले पछाडि चाहिँ स्टुल गर्दै हुनुहुन्छ, स्टुल गर्दै हुनुहुन्छ, यस्तो दामी भइसक्यो। चाहिँ एउटा चिजबलको लागि लडिरहनु भएको छ यहाँ, चिजबलै हो साथी त्यो।
दामी देखिन्छ क्या।
साथीहरू अब हामीहरू चाहिँ निक्लिन लामा यहाँबाट, पानी पर्ला जस्तो भयो, माथि देख्न सक्नुहुन्छ हल्का फुल्का थोरै थोरै भ्लग गरेर राखौँ। अब अलिअलि तलतिरको नजारा देख्ने भनेको पुरै ढुडी लाएर चाहिँ देखिएन होइन। त्यसपछि यहाँ सुर्खेतबाट तलबाट देख्ने रुख चाहिँ यही हो। अब साथीहरू चाहिँ माथि गइसक्नु भएको छ, हामी पनि जान्छौँ दामीसँग। खासै भ्लग गराउनु पाइएन, साथीसँग इन्जोय मात्रै गरियो। तर हामीहरू यसरी फोहोर चाहिँ फालेको छैनौँ है, सबै फोहोर चाहिँ पछाडि ब्यागमा हालेर लिएर आएछौँ हामीहरूले। अब हामी माथि गएर हल्का फुल्का फोटो सुटिङ हुन्छ एक लट, then हामी फेरि तलतिर जान्छौँ। एउटा के भन्छ त्यो बस्ने ठाउँ छ कि त्यहाँनिर कपासी तलतिर, त्यहाँ गएर चाहिँ दामी गर्छौँ। ओइ सुन्न सुशान्त, यहाँ थम्बनेलको लागि फोटो खिचौँ के, स्ट्यान्ड राखौँ यहाँ, अनि उसले खिचौँला। अनि टावर पनि उतै यो गायब भइसक्यो। सो अब हामी चाहिँ अब मेन ठाउँमा आइसकेको छौँ साथीहरू होइन। तपाईँहरूलाई म यहाँको थोरै टुरहरू दिन्छु। इफ तपाईँहरू यो ठाउँमा आउनुभएको छैन भने सुर्खेतबाट जतिले हेर्नुभएको म्याक्सिमम् सुर्खेतको मान्छेहरू त आइसक्यो होला। यहाँ चाहिँ यस्तो बनाएको छ अहिले बस्नको लागि चाहिँ पुरै एरिया बनाएको छ। त्यसपछि हामी यस्तो छ, मलाई पुरै दार्जिलिङको भाइब छ साथीहरू, देख्न सक्नुहुन्छ पुरै हल्लिएको छ क्यामेरा। त्यसपछि उहाँ माथि मेन टावरबाट चाहिँ सुर्खेत देखेको थिएन, तर यहाँबाट चाहिँ सुर्खेत देखेको छ होइन। देख्न सक्नुहुन्छ तल त्यो एरिया पुरै सुर्खेत हो होइन। अनि त्यहाँबाट बसेर चाहिँ एकदमै बवाल भ्यू आउँछ। अनि केटा साथीहरू चाहिँ त्यहाँ फोटो खिच्दैछन् होइन, ऊ त्यो स्यान्डी स्यान्डी भन्दैछन्। सो गाइस म तपाईँहरूलाई चाहिँ एकदम थोरै टुर दिन्छु यहाँको होइन। लास्ट ढिलो छ, पुरै भर्खरै पानी परेको थियो हामीले, तर मैले पानी थोरै भ्लग गराउनु पाएको थिएन। ओ यहाँ त 2 रुपियाँको डलर भेट्यो यार, ए डलर भेट्यो यहाँ सुनिल, डलर भेट्यो गाइस होइन। त्यसपछि म तँलाई थोरै यहाँको टुर दिन्छु होइन। यहाँको चाहिँ नेटिभ मान्छेहरूले चाहिँ यहाँको टुरिस्टहरूलाई चाहिँ बस्नको लागि चाहिँ एउटा ठाउँहरू बनाइदिएका छन्, त्यो तपाईँले दिनु सक्नुहुन्छ। त्यहाँ पनि बनाएको छन्। अनि यहाँ म्याक्सिमम् सुर्खेतका मान्छेहरू फोटो सुटिङ लगायत पिकनिकहरू खान आएको छन्। म पनि एकचोटि सानो हुने बेला चाहिँ यहाँ पिकनिक खान आएको थिएँ। त्यसपछि यहाँबाट त्यो पुरै देख्न सक्नुहुन्छ तपाईँले, पुरै ब्लर भयो यार, पुरै जङ्गलको भाइब दिन्छ त्यहाँ, जङ्गलै जङ्गल छ। पहिला चाहिँ आगो लागेको बेला चाहिँ यहाँ एकदमै खतरा हुन्छ, म्याक्सिमम् रुखहरू चाहिँ आगो लागेर नै मरेका थिए। त्यसपछि यतातिर चाहिँ हामीहरू बाइक पार्क गरेको छौँ। अनि यहाँबाट चाहिँ सुर्खेत भ्याली एकदमै राम्रो नजिक पनि देखिन्छ अनि एकदमै राम्रो पनि देखिन्छ। सो म्याक्सिमम् मान्छेहरू आउँछन् यहाँ चाहिँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। ऊ तल पनि त्यस्तै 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 खालको छ। यहाँ चाहिँ बस्ने मान्छेहरूले त्यहाँ चाहिँ तपाईँहरूले देख्नु भएकोलाई चाहिँ त्यो डोको चाहिँ त्यहाँ चाहिँ हामीहरू फोहोर हाल्छौँ। अनि यहाँबाट चाहिँ सुर्खेत भ्याली एकदमै बवाल देखिन्छ। रातिको टाइममा चाहिँ तपाईँहरू आउनुभयो भने Surkhet valley one of the best valley in the world. अब आफ्नो ठाउँ सबैलाई त्यस्तै लाग्छ होइन, त्यो फोहोर लागेको रहेछ क्यामेरा। त्यसपछि अब आफ्नो ठाउँ चाहिँ सबैलाई त्यस्तै लाग्छ गाइज होइन, तर बवालै छ। रातिको समयमा चाहिँ तपाईँहरू एकछिन यहाँ आएर क्याम्पिङ स्याम्पिङ पनि गर्न सक्नुहुन्छ होइन। त्यसपछि यो ठाउँलाई चाहिँ मैले एकदमै राम्रो मान्छु। म्याक्सिमम् हामीहरू साथीहरू कहीँ भयौँ भने आइहाल्छौँ, तिनीहरू त्यहाँ फोटो खिच्दैछन्। सो एकदमै बवाल आउँछ यहाँ फोटो। तपाईँहरूले यहाँ चाहिँ फोटो देख्न सक्नुहुन्छ। अहिले स्क्रिनमा मैले यी फोटोहरू पाएँ भने पहिला पहिला खिचेको फोटोहरू पाएँ भने चाहिँ म हाल्नेवाला छु। सो हामी भिजिसकेको छौँ। अब एकछिन अब सुनिलको घर गएर हामी चाहिँ नास्ता पानी हान्छौँ, चिया सिया हान्छु भने सुनि, खुवाउँछु भने सुनिलले, अनि त्यहाँ गएर चाहिँ पार्टी हान्छौँ। त्यसपछि त्यही हुन्छ पारो, त्यही हुन्छ। सो तपाईँले यहाँबाट तलतिर देख्न सक्नुहुन्छ एकदमै बबालै मौसम भएको छ होइन। हामी अस्ति पनि त्यहाँ तलतिर त्यो हड्डीहरू देख्नु भयो नि, त्यहाँ चाहिँ हामीहरू के भन्छ त्यसलाई रोपाइ गर्ने प्लान थियो, तर हामी केटाहरू गएनौँ। अनि तपाईँले यहाँबाट यता देख्न सक्नुहुन्छ भने त्यतातिर हाम्रो घर छ होइन, मैले देखाइरहेको थिएँ नि, त्यो चाहिँ पुरै एयरपोर्टवाला एरिया भयो। अनि अब हामी चाहिँ प्लेनमा चढेको छैनौँ कि, अब प्लेनमा चढेपछि थाहा हुन्छ हामीलाई कस्तो देखिन्छ भनेर। अनि त्यो तलतिरको त्यो जङ्गलवाला एरिया चाहिँ पुरै काँक्री बिहारवाला हो। अनि यहाँ चाहिँ हामीलाई एकदम जाडो भयो साथीहरू, तर तलतिर गयो भने चाहिँ गर्मी नै होला होइन सर, त्यहाँ गर्मी नै छ जस्तो लाग्छ मलाई होइन। त्यहाँबाट अघि हामी चाहिँ गएको ठाउँ त्यही त्यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ टावर त्यहाँ देख्न चाहिँ देखाएको छ किन क्यामेराले, तर होइन, तर त्यो चाहिँ वाला टावर हामी त्यहाँ गएको।
अहिले चाहिँ भर्खरै पानी सानी फाटेर चाहिँ यस्तो खुल्ला मौसम भएकोले यस्तो देखिन्छ। यहाँबाट भाइरल रोड देखिनु पर्ने यार, देखिया रहेछ। ऊ तलतिर चाहिँ अब भाइरल रोड हो साथीहरू, यहाँबाट देखिया छैन होला। अनि त्यो चाहिँ स्टेडियम हो। अब चाहिँ म्याच हुँदैछ त्यहाँ, हामी म्याच हेर्छौँ एक दिन। सो अब यति नै छ। त्यसपछि अब अरू चाहिँ हामीहरू तपाईँलाई तलतिर जाने बेला देखाउँदै गर्छौँ।
Guys, we are having a good time with our friends होइन। The environment is very good and clean. So आज धेरै मजा आइरहेको छ। धेरै टाइम पछि हामीहरू केटाहरू सबै यसरी भेला के अरे भेला भएर बसिरहेको। So it's good. Yeah, त्यही हो मैले भन्ने। Of my friend Sandy, I would like to sorry you guys for our delay videos होइन।
Yes.
From upcoming अलि चल्ती फिर्ती cocaine.
Cocaine.
Time with our friends होइन। The environment is very good and clean. So आज धेरै मजा आइरहेको छ। धेरै टाइम पछि हामीहरू केटाहरू सबै यसरी भेला के अरे भेला भएर बसिरहेको। So it's good. Yeah, त्यही हो मैले भन्ने। Yeah, check it out, motherfucker bitch. So I त्यो हुन्छ कि नै
झलक म्याचेस।
ल।
1 2 3।
So please guys, subscribe our friend channel Sandesh Paudel Vlog होइन।
लाइक टु
सबै लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो ल। Love you all. Nepali कुनमा
नेपालीमा राम्रो लाग्यो भिडियो यताउति लास्टमा भयो।
नेपालीमा टपिक रमाइलो
1 टपिक रमाइलो। 1 2 3।
ल केटा आज यस्तो ए छप्री यस्तो गरिहाल्यो कि मैले आज फेरि।
छप्री गरेर तिमीलाई सुरु।
ल एकछिन बन्द केटा एकछिन त तिमी पनि आउनु यार,
गुड आफ्टरनुन गाइस गर्दै गऱ्यो।
त जान।
म जान्न।
यमन पनि त आएछ। म एक्लै भन्न नर्भस भइहाल्छु कि म त anti photogenic.
Guys, thank you so much for watching this video होइन। मेरो साथीहरू एकदमै चिल, आज एकदमै राम्रो भएको दिन छ होइन। त्यसपछि हाम्रो क्यामेरा पछाडि चाहिँ हाम्रो एमन साथी हुनुहुन्छ र हाम्रो आज सुशान्त साथीले के भन्नुहुन्छ, आजको दिन कस्तो भयो, कसरी घुमायौँ भनेर। र साथी के दिनुहोस् त दनका।
कुकुर पानी पऱ्यो है, यस्तो यहाँ भिजेर कपडा भिजिसक्यो, बाइक भिजे त के हुन्न, कपडा भिजिसक्यो, यहाँ
बाइक त कोकेन भयो।
We had a great day with our friends,
कपाल भिजिसक्यो।
Yeah
lovely friends, motherfucker bitch.
3। So guys, thank you so much for watching this video होइन। इफ तपाईँलाई भिडियो राम्रो लागेको छ भने channel like, comment, share, subscribe गर्न त बिर्सिनुहुन्न, I know that, तर सब्सक्राइब गरिदिनु होला। अब हामी चाहिँ ब्याक टु ब्याक भिडियोजहरू बनाउन लागेको छौँ। So sorry for the late guys होइन, हल्का चुल्का सानोतिनो प्रब्लम भएर चाहिँ मैले भिडियोहरू लेट गरेर आइरहेको थिएँ। लास्ट मच्छर लागेको छ यार एमन यता। त्यसपछि अब हाम्रो साथी सुनिल पनि आज एकदमै दामी भयो दिन, स्यान्डी मलाई यस्तै गरी भ्लगमा लिनु पऱ्यो भनेर मलाई एकदमै प्लिज भनिरहनु भएको छ। ल ठिक छ, म साथी तपाईँलाई नै लिन्छु होइन। सुशान्त साथीले त अब हाम्रो ग्रुप छोडिसकेको त लगभग धेरै भइसक्यो, 4 वर्ष।
साथी ज्ञान सिन्धुमा पढ्नुहुन्छ होइन, साथीको त्यहाँ फ्रेन्डहरू भइसक्नुभयो, साथी ट्रेकिङमा पनि आउनुहुन्छ एक्लै एक्लै।
एक्लै एक्लै आउनुहुन्छ ट्रेक। अनि यहाँले अब
ठिकै छ, अब के गर्ने यस्तो, तर भ्लगमा लिँदिनँ तपाईँलाई पनि, ठुलो कुरा भएन।
लिइदिउँ न।
आओगे तुम कभी मेरी जान।
So please guys, subscribe our friends channel Sandesh Paudel Vlog होइन। सबै लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो ल। Love you all.